मेरो नाम नितेश कुमार दास, घर चाहिँ सुनबर्सी वडा नम्बर 5 रबनपुर। अनि मलाई गोविन्द भारदारले भन्यो कि भनेर दुबईको काम छ, न्यू क्लिनिङ स्टेट कम्पनी भन्ने कम्पनीको नाम हो। अनि तिमीहरूको भिजा पनि आइसकेको छ। अनि पहिले मेडिकल गरायो होइन, मेडिकल गराएर अनि 3 महिनापछि अनि भनौँ कि भिजा आयो। भिजा हेरायो मलाई, भिजा हेराएर भन्दैछ कि 50,000 दिनुपर्छ, 50,000 देऊ, श्रम र टिकटको पैसा चाहिँ 50,000 लाग्छ। त हामीसित 50,000 त्यो बेला थिएन, त हामीहरूले 25-25 हजार दिएको हो उसलाई। अनि भन्दैछ 25,000 ठिकै छ दियो, एक हप्तामा तिमीहरूको फ्लाइट स्लाइट सब भइहाल्छ, टिकट सिकट आएर तिमीहरू पैसा कमाउँछौ गएर।
जस्तै तिमीहरूले उसलाई दिएपछि के के प्रमाणहरू छ तिमीहरूसँग?
हामीसँग त्यो डुप्लिकेट भिजा दिएको छ त्यो छ, अनि मोल छ, अनि जुन कम्पनीको काम थियो भन्ने नि डिमान्ड थियो, त्यो डिमान्ड लेटर छ।
भने उसले भिसा पनि डुप्लिकेट पठाइदियो।
डुप्लिकेट भिजा छ हामीसँग दुबईको।
कुन देशको थियो? दुबईको। त्योभन्दा अगाडि त्यो के भन्यो?
अनि केही भनेको छैन मलाई, मेरो दाइसित उसको कन्ट्याक्ट थियो होइन। अनि उसले भन्यो कि एकचोटि कतारको मेडिकल गरायो कि कतारको डिमान्ड छ भने तिम्रो भाइहरू को को छ पठाऊ, मैले पठाइदिन्छु राम्रोसित, गाउँघरकै हो पठाइदिन्छु। अनि हामीहरू कतारको पहिले मेडिकल गर्न गए, अनि कतारको काम भएन। अनि कतारको मेडिकल गरेर आए कि मेडिकल गरिहालेँ। अनि दुई महिना जति भयो, अनि भन्दैछ कि त्यसको क्युबिसी आएन अरे, तिमीहरूको भएन कतारमा। अनि भनौँ कि मैले 12 दिनमा दिन्छु, अनि दुबईको भिजा दिन्छु, 12 दिनमा निकाल्छु, तिमीहरू दुबई जाऊ। त्यो दुबईको त्यही कम्पनीमा, क्लिनिङ कम्पनीमा भनेर भिजा दिन्छु।
जस्तै कतिजनाको तिमीको ठगेको छ पैसा?
हामीहरूको 3 जनाको चाहिँ पैसा लिएको छ, एकजनाको पासपोर्ट छ मात्रै।
कति कति पैसा लिएको छ?
हामीहरू त 25-25 हजार दिएको छु।
अनि पासपोर्ट चाहिँ कसको कसको राखेको छ उसले?
पासपोर्ट मेरो छ, अनि मेरो दाइको छ आनन्द दासको, अनि राज कामत, एउटा दिवेश दास भन्ने पासपोर्ट छ।
अनि अहिले ऊ कहाँ छ भन्ने जानकारी चाहिँ के छ?
उसले अहिले काठमाडौँमा बस्छ। उसको घरमा जाँदा उसको बाबुआमाले भन्छ उसलाई जे गर्नु छ तिमीहरू गर, हामीहरूलाई उसँग केही मतलब छैन।
त्यो घर चाहिँ कहाँ हो?
उसको घर यहाँ बटलबाडी हो, गोरीटोल, सुनबर्सी 9, सुनबर्सी 4, 4 4 बस्ने।
सुनबर्सी 5 4 पर्छ। भनेपछि अब तिमीहरूले पैसाको लागि उसलाई फोन गरेको छैनौ?
गरेको छु, भन्दैछु पासपोर्ट र पैसा फर्काइदिनु, हामीहरू जाँदिनँ भन्छ।
के भन्छ?
दिइहाल्छु दिइहाल्छु, एक हप्ता 10 दिन गर्छ, न फोन उठाउँछ।
कति महिना भयो त्यसो भनेको?
त्यस्तो गर्ने हामीहरूको मेडिकल गरेको अहिलेसम्म 4-5 महिना भइसक्यो, पैसा लिएको 1 महिना लगभग भइसक्यो।